यसपछि आफ्ना केही भनाइहरू राखिदिनु हुन एन.आर.एन.ए आई सी सी महिला उपसंयोजक हामी सबैका प्रिय भाउजू दिदी यस्मिन बेगमज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनिसकेँ, हामीले यो अनौपचारिक कार्यक्रम भएर कुनै प्रोटोकल मिलाएका छैनौँ, त्यसमा यहाँहरूले पक्कै पनि बुझिदिनु हुनेछ। धन्यवाद।
धन्यवाद सुरेश भाइ। सबभन्दा पहिला आज हाम्रो यो फर्स्ट इयर हिमालयन एयरलाइन्सको फर्स्ट एनिभर्सरी प्रोग्राममा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण जो कार्यक्रमको शोभाको रूपमा हाम्रो हिमालयन एयरलाइन्सको नै टी सर्टमा सजिएर यो हल प्लस यो प्रोग्राम हाम्रो एनिभर्सरीको शोभा बढाउनु भएकोमा तपाईँ सम्पूर्णलाई म यास्मिन बेगम र मेरो आफ्नो संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट पनि बधाई तथा शुभकामना व्यक्त गर्दछु है। भाइले भन्नुभयो, भाइले यो अफिसियली प्रोग्राम होइन भन्नुभयो, तर म एकदम खुसी छु। खुसी किन छु भने आज यो जुन हामी एनिभर्सरी डेमा छौँ, यो हामी सबैको साउदीमा रहने हरेक प्रान्त हरेक क्षेत्रमा रहने हामी नेपालीको गर्वको विषय हो यो एयरलाइन्स। यो हाम्रो आफ्नो प्रोपर्टी हो, यसलाई हामी सबैले माया गर्नुपर्छ, यसको हामी प्रिजर्भ गर्नुपर्छ, यसको प्रमोसन गर्नुपर्छ। हामी कति धेरै वर्ष पहिलेदेखि साउदी अरबमा छौँ, हामी आफ्नो देश जानको लागि कति घन्टा कति कति घन्टाको जति टिकटको ऊ अनुसार हामीले क्यापेसिटी अनुसार हामीले कति लङ ट्राभलको लङ ट्रान्जिटको टेन्सन लिन्थ्यौँ, तर यो हिमालयन्सले सर र हामी ह्याप्पीली जान्छौँ, ह्याप्पीली आफ्नो एकचोटि प्लेनमा सुत्न नपाउँदै आँखा खुल्दा नेपाल पुगिसक्छौँ। यो सेवा प्रदान गर्नुहुने सम्पूर्ण यसमा लाग्नुभएका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आज अफिसियली कुराहरू म राख्दिनँ, यसमा भएका कुराहरू हाम्रो यसकै टिम मेम्बरहरूले राख्नुहुनेछ। म खुसी छु, धेरै खुसी, धेरै खुसी। तपाईँहरू आफ्नो यसलाई हामी प्रिजर्भ गरौँ। अहिले हाम्रो फर्स्ट इयरमा अहिले मात्र बामे सर्ने एक वर्षको मात्र भएको छ हाम्रो यो हिमालयन एयरलाइन्स हो। यसमा तपाईँहरूलाई केही यसका तलमाथि केही राम्रो पक्ष केही नराम्रो पक्षको फिल पनि हुन सक्छ। राम्रो कुरालाई हामीले अझै धेरै सकारात्मक रूपमा लिएर यसलाई माया गरौँ, यसमा भएका केही कमी कमजोरीलाई सुझाव दिउँ। केही त्यस्तो त्रुटि पनि होला जस्तो मलाई लाग्दैन, किनभने हामीले यसलाई जति हामीले त्रुटि लिन्छौँ त्यो हाम्रो आफ्नै नै गल्ती हो। किनभने एउटा सानो बच्चालाई सम्हाल्न, उसलाई हुर्काउन, उसको लागि रेखदेख गर्न कति गाह्रो हुन्छ। त्यस्तै हामी अहिले इनिसियल फेजमा छौँ, यसमा भएका सानातिना त्रुटि पनि यो अर्थमा होला कि कहिले केही फेयर महँगो या केही भनौँ भने यसमा अलिकति वेल बिहेभ पाइएन कि भन्ने होला। मैले अरू त्यसमा केही भन्न नचाहिकन हामी नेपालीहरू मायाको मिठो बोलीको भोको हो, मिठो सानो बोलीमा हामी सबै कुराहरू बिर्सिने गर्छौँ। त्यसकारण हाम्रो स्टाफ भाइहरू हुनुहुन्छ, हाम्रो क्रु मेम्बरहरू हुनुहुन्छ, हाम्रो एयरहोस्टेस दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले so well hospitality well behave गर्नु सक्यो भने यो सबै कुराहरू पनि साम्य हुनेछ। यो त्रुटि हामीले लिनु पर्दैन र आगामी दिनमा जुन यो दमाममा यो सेवा प्रदान भएको छ, यस्तै गरी छिटो हामीले रियाद र जेद्दा क्षेत्रमा पनि यसलाई विस्तार गर्न सकौँ। र यसमा हामीले सक्दो हामी अहिले सामाजिक सञ्जाल धेरै युज गर्छौँ, त्यसबाट हामीले यो एयरलाइन्सको प्रचार प्रसार गर्न जरुरी छ। र हामीले यसमा थोरै आफ्नो हाम्रो श्रमिक दाजुभाइहरूको हक हितलाई ध्यान राखेर थोरै यसको फेयर पनि कटौती गरे भने झन् सुनमा सुगन्ध अवश्य हुनेछ। र हामीले यसमा अलिकति जुन साताको सातै दिनै यो एयरलाइन्स चल्ने क्रमदेखि अहिले हामी हप्ताको दुईचोटि मात्र चल्दै, त्यस हाम्रो प्रमोसनको कमी भएको हो, यसमा थोरै प्रचार प्रसारको कमी छ। हामी सबै यसमा लागु परौँ र आगामी 2019लाई let's promote Himalayan Airlines भनेर हामीले यसको प्रचार प्रसारको नारा स्वरूप यसलाई अगाडि बढाउँ, यसलाई अझै सफल बनाऊ, सबै हामीले माया गरौँ भन्न चाहन्छु। यसरी दोस्रो तेस्रो गरे अनेकौँ वर्षहरूको एनिभर्सरी मनाउन पाइयोस्। तपाईँ सम्पूर्णलाई पुनः एकचोटि शुभकामना, धन्यवाद। र म यास्मिन बेगम यहाँ छु। आज विगत लामो समयदेखि हाल हरेक स्टेजमा देश विदेशमासम्म धेरै माया सम्मान सद्भाव पाइरहेको छु। यो सब मेरो साउदी अरबमा रहनुभएका दाजुभाइहरूको माया प्रेरणा हौसलाको कारणले हो। तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तै न्यानो माया हमेसा पाउने आशासहित बिदा पनि हुन चाहन्छु। हस्त, धन्यवाद।